बाहुन छेत्रीको शासन सत्ता रहन्जेल यो देश बन्दै बन्दैन, त्यो चाहिँ ग्यारेन्टी नै हो। जनजाति र दलितलाई दियो शासन भने देशै झलमल्ल उज्यालो हुन्छ, स्वर्गीय बन्दै जान्छ। तर यो देशमा त केही गर्छु भनेर कोही प्रधानमन्त्री बन्छ, उसले कहाँ 9 महिना हुने 9 दिन पनि कुर्न पाउँदैन। उसको ध्यान त देश आफ्नो विचार भिजन अन्तर्गत देश कसरी बनाऊँ भन्दा पनि संसदमा कसरी आफ्नो बहुमत कायम राख्न सक्छ भने संविधानमै चाहिँ सुधार गरेर यो कुरो लागू गरिदिएदेखि हामी सबैको कल्याण हुने थियो भन्ने त्यो राम्रो कुरो छ। कुरा के भन्दाखेरि कुनै एउटा फिल्ममा शाहरुख खानले भनेका थिए, don't underestimate the power of common man, don't underestimate the power of common man. एउटा साधारण मान्छेको शक्तिको नजरअन्दाज नगर। मलाई एकदम खुसी यहाँ के अर्थमा लाग्यो भने उहाँहरू कुनै दलको झन्डाको लागि, कुनै नेताको लागि, कुनै बाहुन छेत्री अगुवाको लागि कसैलाई सत्तामा पुर्याउन वा सत्ताबाट पछार्न त्यो दुःख कष्ट अनसन गरेर बस्नुभएको होइन रहेछ। आफ्नै मनोविनोदले, आफ्नै मनले देखेर, आफ्नै विवेकले देखेर केही न केही आवाज त उठाउनै पर्ने भयो भन्ने हिसाबले यो गर्नुभयो। यो अत्यन्तै राम्रो कुरा छ। अर्को पनि के छ भने यो देशमा जति पनि न्यारेटिभ, डिस्कोर्स, राजनीति, संस्कृति सारा चिज नियन्त्रण कसको हातमा छ भने कथित उपल्लो जातको हातमा छ। उसले बोल्यो भने सबैले सुन्छ, हामीले बोलेको कसैले सुन्दैन। यो ट्रेनलाई चिर्न पनि हाम्रा चाहिँ नि गैर जनैधारी साथीहरू, मेरा साथीहरू हुन्छ दुईजना, उहाँहरूले यो जुन अभ्यास गर्नुभएको छ यो असल सुरुवात हो। र जस्तै गरी मिडियाको पनि अहिले के भएको छ भने डेमोक्रेटाइजेसन भएको छ। कान्तिपुरले त यहाँ आएर लेख्दैन, छाप्दैन, हामीलाई गन्दैन, कमन म्यानको पावर उसलाई थाहै छैन। तर कमसेकम पनि यति धेरै मिडिया आइपुग्नु भएको छ जो जनस्तरको मिडिया हो। जनस्तरबाट, युट्युब च्यानलबाट, फेसबुक च्यानलबाट आवाज उठाउन सकिन्छ भने राजनीतिक रूपमा पनि किन नगर्ने त, होइन? जनस्तरमा सर्वसाधारणले भएन। जुन कुराले आफूलाई मुटु छुन्छ, जुन कुराले आफूलाई जुन कुरा नगरी हुन्न जस्तो लाग्छ, त्यसमा यसरी नै ललित सेनजी अनि हाम्रो आर्यन राईजी जस्तै हामीले सबैले प्रयास गऱ्यौँ भने अवश्य पनि राज्यलाई, यी शासकहरूलाई जिम्मेवार बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। म धेरै बोल्न चाहन्न, अनसन बसेको सरलाई पनि गाह्रो भइसक्यो होला, त्यो छिटो सकेर खानुपर्ने पनि होला है। तर यहाँ तिनटै बुँदा मलाई चाहिँ गहकिलो लागिरहेको छ, राज्यले सुन्नुपर्छ भन्ने लाग्छ। पहिलो बुँदा चाहिँ नि यो प्रत्यक्ष कार्यकारी निर्वाचित, प्रत्यक्ष निर्वाचित राष्ट्रपति होइन, त्यो अत्यन्तै महत्त्वपूर्ण किन छ भने त्यसको व्याख्या नगरिकन एउटा महिला गर्भवती भइन् भने 9 महिना उनलाई धेरै दुःख गर्न नदिने, पौष्टिक आहार खुवाउने, जसले गर्दा 9 महिना त्यो उनको पेटमा चाहिँ बच्चा राम्रोसँग हुर्किन सकोस्, बढ्न सकोस्, बडी पार्ट्सहरू राम्रोसँग बनोस् भनेर लाग्यो होइन त। तर यो देशमा त केही गर्छु भनेर कोही प्रधानमन्त्री बन्छ, उसले कहाँ 9 महिना हुने 9 दिन पनि कुर्न पाउँदैन। उसको ध्यान त देश आफ्नो विचार भिजन अन्तर्गत देश कसरी बनाऊँ भन्दा पनि संसदमा कसरी आफ्नो बहुमत कायम राख्ने, कसरी हुन्छ यो नढल्न, सत्ताच्युत नहुनलाई म कसरी जोगिने, अनि सत्ताच्युत भइहाल्यो भने हाम्रो के अरे ऊ जस्तै प्रचण्डजी जस्तै कहिलेकाहीँ सत्ताबाट फ्याँकिदिइहाल्यो भने फेरि ए देशै बङ्गलादेश बनाउँछ भन्नु बाध्य हुनुपर्ने अवस्था। यो अवस्थाको निरन्तरता हुन्जेलसम्म यो देश विकास हुँदैन। तसर्थ कमसेकम पनि 5 वर्ष एकजनालाई निर्धक्क चलाउन दियो भने त केही न केही त गर्छ होला नि त उसले, होइन? त्यसमा पनि मेरो आफ्नै रिजर्भेसन छ फेरि है। यो देश कतिलाई सुन्दा नमिठो, अमिलो, तितो लाग्ला, बाहुन छेत्रीको शासन सत्ता रहन्जेल यो देश बन्दै बन्दैन, त्यो चाहिँ ग्यारेन्टी नै हो। जनजाति र दलितलाई दियो शासन भने देशै झलमल्ल उज्यालो हुन्छ, स्वर्गीय बन्दै जान्छ होइन? जसरी कि एउटा तामाङको छोरालाई बिजुलीको हाकिम बनाउनु भएको थियो, त्यसै उज्यालो भयो। त्यो प्रत्यक्ष उदाहरण मात्रै हो, सानो उदाहरण मात्रै हो। त्यो सत्तै पनि जनजाति, दलित, बाहुन छेत्री जोसुकै, मधेसी जोसुकै राष्ट्रपति भए पनि प्रधानमन्त्री भए पनि 5 वर्ष निर्धक्क चलाउन पाएदेखि उसले केही न केही गर्न सक्थ्यो, देशको उन्नति प्रगति हुन्थ्यो। यस विषयलाई चाहिँ अब संविधान दिवस आउँदैछ, त्यो राज्यले राम्रोसँग चिनोस् बुझोस्, सक्छ भने संविधानमै चाहिँ सुधार गरेर यो कुरो लागू गरिदिएदेखि हामी सबैको कल्याण हुने थियो भन्ने त्यो राम्रो कुरो छ। अब स्वदेशी वस्तुहरूको उत्पादनको प्रयोगमा प्रमोट गर्नु पर्यो। अहिलेको जमानामा विदेशी वस्तु चाहिँ प्रयोगै गर्न नदिने भन्न चाहिँ नमिल्ला, यो डेमोक्रेसी हो। तर स्वदेशीलाई कसरी हुन्छ प्रमोट गर्ने, बाहिरबाट आउनेलाई चाहिँ कसरी हुन्छ ट्याक्स बढाएर त्यसलाई चाहिँ किन्नै अप्ठ्यारो, छिराउनै अप्ठ्यारो पार्न त पऱ्यो नि त। फर इक्जाम्पल, म कहिलेकाहीँ यो सिनेमामा फिल्म हेर्न जान्छु, बिचरा हाम्रो दाजुभाइहरूले 2-4 लाख उठाएर फिल्म बनाएको हुन्छ, जसो तसो, ठुलो स्टुडियो पनि छैन, केही छैन, टेक्निकल नो how छैन, बिचरा दुई चारवटा दया आङ्ग्राईले खेलिरहेको हुन्छन्। धेरै जसो त्यस्तो सोलिड कलाकार भएर नि फ्लप खान्छ, किनभने बलिउडले साउथ इन्डियाको फिल्महरूले खर्लप्पै खान्छ। उनीहरू हन्ड्रेड्स अफ थाउजन्ड्स होइन त, उहाँहरूले करोडौँ खर्च गरेको हुन्छ, हाम्रो त्यत्रो हुँदैन, अनि कसरी कम्पिट गर्ने? त्यसरी स्वदेशी उत्पादनलाई प्रयोग गर्न पनि त्यो दियो भनेदेखि देशको अर्थतन्त्र सुदृढ हुँदै जान्छ। राजनीति मात्र होइन, अर्थतन्त्र पनि उठ्यो भने मात्रै यो देशले उन्नति र प्रगतिको मार्ग लिन सक्छ। तेस्रो कुरामा चाहिँ यो बाहिरको त्यही त मैले के भनिरहेको छु भने भोटिङ राइट भए, नोटिङ राइट भए जस्तै भोटिङ नोट बुझाउनेलाई नोटिङ राइट भनौँ न। विदेशबाट हाड घोटेर पैसा पठाएन भने यो देश कोल्याप्स हुन्छ। अघि भर्खर हाम्रो चाहिँ मुटु विशेषज्ञ सर हुनुहुन्थ्यो यहाँ, तपाईँ 70-80 लाख खर्च गरेर आफ्ना भाइ बिनालाई चाहिँ मेडिकल एमबिबिएस पढाउनुहोस्, 20,000को जागिर पाउन नि गाह्रो हुन्छ। यस्तो चालले पनि कहीँ हुन्छ त? भनेपछि सबै चाहिँ अहिले के छ, 10+2 पास गर्ने बाहिर जाने, अहिले त छोरी पनि जाने, सकेसके एउटा राम्रो ज्वाइँ खोजेर पठाउने, नभए ऊ मात्र भए नि जाने। यस्तो ट्रेन्ड आइसकेको अवस्थामा अनि उनीहरूको चाहिँ नोटिङ राइट, उनीहरूले नपालिदिएसम्म उनको परिवार नपालिने, समुदाय नपालिने, यो देशै नपालिने। विदेशमा रोजगारी नखुलेको भए दलितहरू त कति मर्थे मर्थे हेर्नु, उनीहरू त एउटा रक्सी र दुध बेचेर पनि खान पाउँदैन त, अरू पनि यहाँ भोकमरी चल्थ्यो कि यहाँ मान्छेले मान्छेको मासु खाने अवस्था आउँथ्यो यदि विदेशमा त्यो गएर चाहिँ जागिर रोजगारीको अवसर नभएको भए। भनेपछि उनीहरूलाई नोटिङ राइट, नोट पठाउने नोटिङ राइट हुँदा why not voting right? जहाँबाट पनि अनलाइन त त्यो भोटिङ गरेर पाउनुपर्छ नि। फेरि यस्तो देशमा जहाँ चुनाव जित्नलाई मरेको मान्छे पनि च्यानबाट उठेर भोट हाल्छ होइन, मरेको मान्छेको नामबाट पनि किर्ते गरेर चाहिँ हाल्न पाउँछ भने विदेशमा हाड घोटेर परिवार पालेको देशलाई योगदान गरेको मान्छेलाई किन चाहिँ भोटिङ राइट नदिने? यो तिनटै विषय अत्यधिक सोलिड, ग्रेट छन्, महान छन्। यो कुरा चाहिँ ओलीको, दाहालको, देउबाको लगायत मधेसी दलहरू जो जो छन् पावरमा वा पावरको वरिपरिमा, तिनको कानमा पुगोस्, नजरमा पुगोस् र हाम्रा साथीहरू अनसन बस्ने साथीहरू पनि यसलाई वान अफ एउटा मात्रै घटनाको रूपमा नलिनुहोस्, यसलाई अभियानको रूपमा अगाडि लैजानुहोस्। हाम्रो साथ सहयोग सहकार्य सधैँ रहनेछ भन्ने अनुरोध गर्दै म बिदा हुन चाहन्छु।